र हामी यो समय भूमिका नबाँधिकन म विशेष तपाईँहरूको माझमा परमेश्वरको वचन बोल्न गइरहेको छु र म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। मैले चाहिँ आज चाहिँ वचन चाहिँ मैले पहिलो राजा अनि 18 अध्यायबाट म 18को 5 अनि 43देखि 45 पदलाई चाहिँ म चुनेछु। मैले चाहिँ आजको वचनको टपिक चाहिँ परमेश्वरको लागि खडा भन्ने चाहिँ त्यो शीर्षकमा बोल्न गइरहेको छु। सायद पास्टरले सायद यहाँ देखाउनुहुन्छ होला, अगाडि स्क्रिनमा पनि तपाईँले देख्न सक्नुहुनेछ। र हुन्छ, म अनि त्योभन्दा अगाडि तपाईँहरू अनि यो खण्डबाट आज वचनबाट सिक्ने कुरा चाहिँ के भन्न चाहन्छु, अलिकति तपाईँलाई म केही कुरा ब्रिफली भन्न चाहन्छु। आज तपाईँ कुन ठाउँमा हुनुहुन्छ, तपाईँको प्राथमिकता के हो, अनि तपाईँ परमेश्वरको लागि के गर्नुहुन्छ, जसरी हामी दुईजना व्यक्तिको बारेमा तपाईँले पाउनुहुनेछ। र त्यसपछि हामी कस्ता व्यक्तिहरू हौँ त्यसको बारेमा तपाईँ आफैले पनि तपाईँले चाहिँ यो वचन पछि तपाईँले छुटाउन सक्नुहुनेछ। र मानिसहरूले परमेश्वरको वचनलाई त्यति पढ्दैन। मान्छेले परमेश्वरको वचन चाहिँ आज जब हामीले चाहिँ सारा बाइबल त्यो चाहिँ बुझ्ने समझ चाहिँ दिनुहुन्छ, फेरि पवित्र आत्माले दिनुहुन्छ भन्दैमा तर हामीमा चाहिँ के छ भने परमेश्वरको वचन चाहिँ ज्ञान चाहिँ हामीमा हुनुपर्छ। त्यसपछि मात्र पवित्र आत्माले तपाईँ हामीलाई चाहिँ कुन समय प्रयोग गर्ने, कुन समयमा कसरी अनि जिउने भन्ने कुरामा चाहिँ आत्मिक रूपमा वृद्धि गर्न हामीलाई चाहिँ सहायता गर्नुहुन्छ। र आज हामी तपाईँको बिचमा म यो पहिलो राजा 18को 44, 45 पदमा तिनले आफ्नो चाकरहरूलाई भने, गएर समुद्रतिर हेर। त्यसले अनि गएर हेऱ्यो, त्यसले भन्यो, त्यहाँ केही छैन। एलियाले सात पल्ट त्यसलाई गएर हेर भन्यो। अनि सातौं पल्टमा चाकरले भन्यो, मान्छेको हात जत्रो बादल समुद्रबाट उड्दैछ। तब एलियाले त्यसलाई भने, गएर आहाबलाई भन, आफ्नो रथ तयार गरेर तल गइहाल्नुहोस्, नत्र त तपाईँलाई पानीले रोक्नेछ। 45 पद, यसै बीचमा कालो बादलले आकाश छायो, हुरी चल्यो र ठुलो पानी पर्न लाग्यो र आहाब आफ्नो रथमा चढेर इजरायल गए। यो परमेश्वरको वचन हो। देख्न सक्छौँ कि यो अनि 5 पद अनि 43 पद, 44, 45 पद तपाईँले दुईजना व्यक्तिको बारेमा तपाईँले देख्दै हुनुहुन्छ। आज यहाँ तपाईँहरूले चाहिँ ओबदिया, आहाबले चाहिँ विशेष चाहिँ आहाबले ओबदियालाई चाहिँ भनेको छ, आहाबको चाहिँ नोकर, आहाबको चाहिँ पिए अथवा आहाबको चाहिँ एउटा त्यो व्यक्तिले चाहिँ उसले चाहिँ के गर्दैछ भने देशमा चाहिँ अनिकाल भएको छ, पानी परेको छैन, वर्षा भएको छैन। त्यो समयमा चाहिँ के सबै कुरा चाहिँ सुक्खा भएको छ, सुक्खा भएको छ। त्यो सुक्खा भएको समयमा चाहिँ अब त्यहाँ चाहिँ आहाबले चाहिँ उसको चाहिँ नोकरलाई, अब ओबदियालाई चाहिँ भन्दैछ, अब तिमीले चाहिँ देशका चारैतिर अनि सबै खोला नाला भन्दैछ, बेसीमा भन्दैछ, अब त्यहाँ चाहिँ पठाउँदैछ। अर्को कुरा चाहिँ फेरि दोस्रो थरीको व्यक्तिले चाहिँ के छ भने अब एलियाको पनि नोकरलाई चाहिँ एलियाले चाहिँ पठाउँदैछ। यहाँ हामी हेर्ने हो भने चाहिँ एलियाले चाहिँ विशेष चाहिँ नोकरलाई चाहिँ के भन्दैछ भने गएर उसले चाहिँ समुद्रतिर हेर भन्दैछ, अनि समुद्रतिर चाहिँ गएर हेर भन्दैछ। यहाँ समुद्रको कुरा छ। अब तपाईँ हामीले चाहिँ अलिकति तपाईँले फरक थाहा पाउनुहोस्। समुद्र तपाईँ कतिजना तपाईँ मलेसियाको पोडिक्सन तपाईँ जानुभयो, कतिजना जानुभयो समुद्रमा, कतिजना पौडी खेल्नु भएको छ? त्यहाँ चाहिँ समुद्रमा के हुन्छ, जहिले पनि के छ, तपाईँ जुनै समय पनि जानुहोस्, छुट्टी लिएर तपाईँ जानुहोस्, त्यहाँ चाहिँ के छ, त्यहाँ पानी हुन्छ। हेर्नुहोस् है। अनि अर्को कुरा चाहिँ खोला नाला बेसी भनेको त्यहाँ चाहिँ के छ, त्यो सिजनको बेला मात्र के हुन्छ, त्यहाँ पानी हुन्छ। अरू बेला के छ, बर्खामा चाहिँ पुरा त्यो बगाउने त्यो प्रकारको एउटा चाहिँ पुरा अनि ब्रेकले बग्ने त्यहाँ चाहिँ खोला हुन्छ भने त्यहाँ चाहिँ हिउँदोमा चाहिँ पानी एकदम न्यून हुन्छ। उस्तै परे के छ, सुक्खा पनि हुन्छ। र यहाँ चाहिँ तपाईँको जीवनमा चाहिँ आज यो खण्डमा तपाईँलाई के कुरा, तपाईँ दुईटा कुरा थाहा पाउनु पर्ने चाहिँ तपाईँ हाम्रो परमेश्वर चाहिँ प्रशस्तताको परमेश्वर हुनुहुन्छ, हाम्रो अनन्तको परमेश्वर हुनुहुन्छ। जो परमेश्वरका आउने व्यक्तिहरूले कहिले पनि परमेश्वरले तिर्खा शर्ममा लाजमा पर्न दिनुहुने छैन। त्यहाँ चाहिँ समुद्रमा के हुन्छ, पानी प्रशस्तता हुन्छ। त्यो चाहिँ के छ भने तपाईँले अन्जुलीभरि भरेर पोखेर तपाईँले लिन सक्नुहुन्छ।
यदि खोलामा चाहिँ के हुन्छ, त्यो सिजनमा पानी हुँदैन। हाम्रो विश्वासी जीवनमा चाहिँ हामीले चाहिँ याद गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि, आज तपाईँ हामी कसरी प्रस्तुत गर्दैछौँ हाम्रो विश्वासी जीवन। तपाईँले ख्रीष्ट येशूलाई तपाईँले ग्रहण गर्नुभएको छ, पानीको बप्तिस्मा लिनुभएको छ। मलेसियामा तपाईँ काम गर्दा गर्दा पनि तपाईँ जुन पोस्टमा भए तापनि परमेश्वर तपाईँ त्यो पोस्टको कुरा हेरेको छैन। परमेश्वर तपाईँलाई हृदयको कुरा हेर्दै हुनुहुन्छ। परमेश्वर तपाईँलाई के छ, उहाँको महिमाको लागि परमेश्वरले यो ठाउँमा तपाईँलाई तयार गर्दै हुनुहुन्छ। हालेलुया। आफै म त सानो व्यक्ति, म त के हो, मान्छेले नचिने, तर परमेश्वर तपाईँलाई हेरिरहनु भएको छ, किनकि तपाईँ प्रशंसाको कुरा खोज्दै हुनुहुन्छ, खोलाको कुरा होइन। अब यहाँ चाहिँ देख्नुपर्ने कुरा चाहिँ यहाँ म तपाईँलाई यहाँ चाहिँ आहाब राजाको बारेमा तपाईँलाई म भन्दैछु। आहाब राजा नेपालमा पनि एक समय राजा थियो, अझै पनि राजा हुनुहुन्छ, तर त्यसको चाहिँ अहिले के पावर के कुरा चाहिँ हामी अधिकार चाहिँ उसको चाहिँ निम्न छ। यहाँ चाहिँ राजा आहाबको बारेमा हेर्ने हो भने चाहिँ उहाँ चाहिँ इजरायलको उत्तरी राज्यको चाहिँ सातौं राजा हुनुहुन्थ्यो। अनि यो आहाब राजा चाहिँ सातौं राजा, उहाँ चाहिँ इजरायलको चाहिँ अनि उत्तरी भागको चाहिँ राज्यको चाहिँ सत्तरी एउटा चाहिँ सातौं राजा हुनुहुन्थ्यो। त्यो समयमा के भयो? अनिकाल भयो। अर्को कुरा चाहिँ ओबदिया, उसको अनि नोकर चाहिँ के हो? उसको चाहिँ एउटा दरबारको जिम्मेवार व्यक्ति चाहिँ को थियो? ओबदिया। तपाईँ सबैले बाइबल पल्टाउनु भएको छ, बाइबल पल्टाइरहेको छ है। त्यहाँ चाहिँ हेर्नुहोस् त, अब यो विशेष आहाब राजाले चाहिँ अब कसलाई छ? ओबदियालाई चाहिँ भन्दैछ। ओबदियालाई कहाँ जाऊ भन्दैछ? कहाँ जाऊ भन्दैछ? कहाँ जाऊ भन्दैछ? खोला नाला कहाँ हो? बेसीमा भन्दैछ। सुक्खा पानी नपरेको ठाउँमा, त्यत्रो वर्ष पानी नपरेको ठाउँमा अनि बेसीमा घाँस हुन्छ? खोलामा पानी हुन्छ? हुँदैन। कस्तो प्रकारको उसले चाहिँ अर्डर दिँदैछ, उसले कमान्ड दिँदैछ। आज यहाँ हामीसँग पास्टर हुनुहुन्छ अनि तपाईँको जीवनमा बिमारी भइरहेछ, हात कतिको समस्या परिरहेको छ, ओ तपाईँ बाइबल नपढ्नुहोस्, प्रार्थना भन्नुहुन्न। त्यहाँ हेर्नुहोस् त कस्तो समस्या परिरहेछ, थाहा छ त्यहाँ चाहिँ पानी हुँदैन भन्ने कुरा थाहा रहेछ। अब के फेरि उसले चाहिँ त्यहाँ चाहिँ उसले काम लाउँदैछ, उसले काम लाउँदैछ। अनि उसले चाहिँ आहाबको चाहिँ उसले भन्दैछ, ए अब तिमी चाहिँ अनि उसको चाहिँ ओबदियालाई भन्दैछ, हेर्न जाउँ न के रहेछ। पक्कै पनि तपाईँ हामी त्यो क्याटेगोरीमा हुनुहुन्न। परमेश्वरले तपाईँलाई चाहिँ एउटा काम गर भन्दै हुनुहुन्छ, तपाईँ अरू काम गर्नुहुन्न। तपाईँ परमेश्वर तपाईँलाई त्यो कामको लागि बोलाउनु भएको छ भने तपाईँ त्यो काम तपाईँले पुरा गर्नुपर्छ। हालेलुया। ताकि परमेश्वर तपाईँलाई, तपाईँको जीवनलाई परमेश्वरले प्रमोसन गराउनुहुन्छ, प्रमोसन गराउनुहुन्छ उहाँको महिमाको लागि। हालेलुया, आमेन। यहाँ चाहिँ र त्यो ओबदियालाई चाहिँ पठाउँदैछ। अब हामी के छ, अर्को व्यक्ति के छ, अब दोस्रो व्यक्ति के छ, एलिया। अब हेर्नुहोस् है, राजा आहाबले चाहिँ के अरे ओबदियालाई कहाँ पठाउँदैछ? के अरे खोला नालामा बेसीमा पठाउँदैछ। अब एलियाले चाहिँ के गर्दैछ भने एलिया चाहिँ एक चाहिँ अगमवक्ता, चङ्गाइकर्ता र आहाबको समयमा चाहिँ शासनमा चाहिँ इजरायलको उत्तरी राज्यमा चाहिँ हुनुहुन्थ्यो, उत्तरी राज्यमा चाहिँ हुनुहुन्थ्यो। अब उसले चाहिँ एलियाको दासको बारेमा हेर्ने हो भने चाहिँ हेर्नुहोस् है, एलिया चाहिँ के हो? परमेश्वरको प्रतिनिधित्व गर्ने पात्र हुनुहुन्छ, परमेश्वरको काम गर्ने व्यक्ति हुनुहुन्छ, चङ्गाई गर्ने व्यक्ति हुनुहुन्छ, छुटकारा दिने व्यक्ति हुनुहुन्छ, देशको बारेमा बोल्ने कुरा हुन्छ, भविष्यमा यो कुरा आउँदैछ भने बोल्ने एउटा चाहिँ अगमवक्ता पनि हुनुहुन्छ। अब यहाँ चाहिँ एलियाले चाहिँ के भन्दैछ भने एलियाको चाहिँ आत्मा चाहिँ के छ भने एलियाको चाहिँ आत्मा चाहिँ के हो त? उसले चाहिँ आत्मा चाहिँ आज्ञाकारी, साक्षी र दृढ। आज तपाईँ हाम्रो परमेश्वर चाहिँ के जहिले पनि तपाईँ हाम्रो जीवनमा के छ, हाम्रो चाहिँ एलियाको आत्मा हामीमा चाहिँ आउनुपर्छ। एलियाको आत्मा भनेको परमेश्वरको आत्मा हो र हाम्रो जीवनमा परमेश्वरको आत्मा हामी उहाँलाई ल्याउँछौँ नि, तपाईँ हाम्रो जीवनमा के छ, तपाईँ कुनै संसारको कुनै कुराले मोडिँदैन। तपाईँको जीवनमा परमेश्वरको आत्मा भएको तपाईँको जीवनमा दिन प्रतिदिन तपाईँ बढ्दै जानुहुन्छ, तपाईँ अनि उहाँसँग सङ्गतिमा बढ्दै जानुहुन्छ, आत्मामा तपाईँ हुर्कनुहुन्छ, तपाईँ के छ अरूलाई सिकाउनु पनि हुन्छ, तपाईँलाई सत्य परमेश्वरको कुरा तपाईँले जान्नुहुन्छ। र यहाँ चाहिँ अर्को कुरा चाहिँ आज्ञाकारी।
हामी धेरै अहिले वचन पढ्न पढेको छौँ, धेरै आज्ञाकारी, कतिपय आज्ञाकारी पनि बन्नुपर्छ। आज्ञाकारी। अर्को कुरा चाहिँ साक्षी। म तपाईँलाई एउटा अलिकति तपाईँले अलिकति त्यो नदिनुहोस्, एउटा कुरा भन्न चाहन्छु म। धेरै कतिपय मलेसियामा चाहिँ कति व्यक्तिहरूलाई के छ भने यहाँ पास्टर्स लिडरहरूलाई जज गर्ने कुरा मलाई सबभन्दा धेरै ठाउँमा एकदम हर्ट, धेरै हर्ट हुने चाहिँ के छ भने मलेसियामा सेवकाई गरेपछि ए तपाईँ त गलत ठाउँमा पनि मलेसियामा त यस्तो यस्तो हुन्छ नि त, तपाईँ पनि त्यहाँ पुग्नुभयो कि पुग्नु भएन सोध्नुहुन्छ। तपाईँ विचार गर्नुहोस्, कस्तो लाज लाग्ने कुरा है। त्यहाँ कोही पनि चोखो पर्खिँदैन त तपाईँ पनि त्यही क्याटेगोरीमा त हुनुहुन्न भन्नुहोस्, कस्तो प्रकारको हेर्नु। मण्डली परिवार, म तपाईँलाई के कुरा भन्दैछु आज, तपाईँ मलेसियामा मान्छेको हेराइ दृष्टि धेरै फरक छ। मलेसिया मान्छेले चाहिँ हेर्ने निस्वभाव छ, तर परमेश्वर तपाईँ हामीलाई यो ठाउँमा आज तपाईँ हामीले चाहिँ साक्षी गवाही दिनको लागि प्रभुले हामीलाई तयार पार्दै हुनुहुन्छ। प्रभु तपाईँलाई नेपालमा तपाईँ सायद तपाईँ कतिचोटि मान्छे तपाईँलाई रिजेक्ट गरे होला, कतिचोटि तपाईँ मेन पावरले रिजेक्ट गरे होला, तर तपाईँ अन्तमा मलेसियामा आउनुभयो, तर परमेश्वरले तपाईँको जीवनमा त्यो उदयको महिमित काम गर्न चाहनुहुन्छ। तपाईँलाई असल कम्पनीको कामदार बनेर, असल सेवक बनेर परमेश्वर तपाईँलाई यो मण्डलीबाट निर्माण गरेर तपाईँलाई नेपाल पठाउनुहुन्छ। आमेन। आज तपाईँ आफैलाई निच नसोच्नुहोस्, कमजोर नसोच्नुहोस्। यहाँ चाहिँ के छ, प्रभुको दास एलिया पनि भाग्दै थियो, कति उसलाई चाहिँ मार्न खोज, कतिचोटि उसलाई सताव कस्तो आयो, तर उसको काम चाहिँ के हो? यहाँ हेर्ने हो भने चाहिँ एलियाको आत्मा आज तपाईँको जीवनमा परमेश्वर आत्मा हामीमा चाहिँ आउनुपर्छ। अनि अर्को कुरा चाहिँ तपाईँको जीवनमा आज्ञाकारी चाहिँ हुनु पर्यो, ओबिडियन्स भन्छ होइन। अर्को कुरा तपाईँ साक्षी, साक्षी नबिगार्नुहोस्। आज तपाईँ कतिजना तपाईँहरू यहाँ मलेसियामा तपाईँ कतिजना त विवाहित हुनुहुन्छ, कतिजना अविवाहित हुनुहुन्छ, कतिजना तपाईँ विवाहको लागि तपाईँ तयार गर्दै हुनुहुन्छ। प्रभुले तपाईँलाई सुन्दर बनाउनु भएको छ, सुन्दरी बनाउनु भएको छ। तपाईँ प्रभुको योजनाभित्र हुनुहुन्छ, तपाईँ मान्छेको योजनाभित्र छैन। तिमी त होची रहेछौ, तिम्रो नाक अलिक नमिलेको रहेछ, तिमी यस्तो रहेछ, तिमी स्लिम रहेछ, त्यो कुरा कति कुरा चाहिँ मान्छेले वर्गीकरण गर्ने कुरा हो। परमेश्वरले हेर्ने कुरा चाहिँ हृदयको कुरा परमेश्वरले हेर्नुहुन्छ। कतिचोटि हामी के हाम्रो जीवनमा हाम्रो आइडेन्टिफाई हामी के छ, फेसबुकमा भर पर्छ, हामी टिकटकमा भर पर्छ, कतिको लाइक रहेछ, कतिको डाउन आउँछ, त्यो हाम्रो चाहिँ हाम्रो जीवन चाहिँ त्यो मिडियाले निर्धारण गर्ने कुरा होइन, परमेश्वरले निर्धारण गर्ने कुरा हो। तपाईँको कुनै कपडाको ब्रान्डको कुराले गर्ने कुरा होइन, तपाईँ सेवकाईको कुनै ब्रान्डले गर्ने कुरा होइन। हाम्रो सेवा चाहिँ उच्च छ, एउटा अभिषेकको सेवा त्यो भन्ने कुराले होइन। तपाईँ परमेश्वरसँगको साक्षी गवाही कसरी तपाईँ कसरी परमेश्वरको आत्मा तपाईँको जीवनमा आएको छ, तपाईँ कसरी आज्ञाकारी हुनुभएको छ, तपाईँ कसरी गवाही दिँदै हुनुहुन्छ, कसरी तपाईँ दृढ हुँदै हुनुहुन्छ, परमेश्वर त्यो कुरा हेर्नुहुन्छ। तपाईँलाई आफ्नो आइडेन्टिटी तपाईँले कसरी हेर्नुभएको छ? तपाईँ हामी फेसबुकमा एउटा निर्धारित जीवन चाहिँ हाम्रो होइन। यति फ्रेन्ड बनायो, त्यसमा यति फ्रेन्ड यस्तो गर्यो, त्यो प्रकारको जीवन तपाईँ एउटा हामी मिडियाबाट उचाल्ने जीवन होइन। हाम्रो चाहिँ परमेश्वरबाट हामी चाहिँ के छ परिचालित, परमेश्वरको आत्माबाट, परमेश्वरको वचनबाट, प्रार्थनाबाट निर्माण भएको जीवन हो। आमेन। परमेश्वर त्यो कुरा चाहनुहुन्छ। र अर्को कुरा चाहिँ यहाँ चाहिँ एलियाको चाहिँ के छ, उसले चाहिँ एलिया चाहिँ यो व्यक्ति के छ भने उसले चाहिँ एलियाको दासलाई त्यो आत्मा दिँदैछ। है, उसले के गर्छ, परमेश्वरले प्रार्थना गर्दैछ, ल है परमेश्वर यो कुरा आउँदैछ, ल है पहिला सुन। अब चाहिँ यहाँ चाहिँ अघि आहाबको चाहिँ नोकरलाई चाहिँ काम उसले पठाउँदैछ भने ए तिमी जेबल हो, तिमी जा। उसलाई खोलामा एउटा गलत ठाउँमा पठाउँदैछ। आज तपाईँ हामी गलत ठाउँमा आएको छैनौँ यहाँ, आज हामी सही ठाउँमा छौँ। अर्को कुरा हामी हेर्ने हो भने चाहिँ यहाँ अब समस्या के थियो त? समस्या के थियो त? समस्या भनेको चाहिँ त्यहाँ एउटै समस्या के छ, भोक मारेर सुक्खा भूमि थियो। समस्या एउटै छ तर जाने तरिका चाहिँ फरक छ। आज तपाईँको जीवनमा कुनै बेला हाम्रो नेपाली, हामी चाहिँ नेपालीले कुरा सिक्नुपर्छ कि आज समस्या एउटा छ भने हामी चाहिँ के छ भने कति अवस्थामा समस्या एउटा के थियो भने त्यहाँ चाहिँ पानी परेको थिएन। एउटा समस्या के छ भने भोक मारेर सुक्खा। जब वर्षा हुँदैन त्यसपछि त्यहाँ चाहिँ उब्जानी हुँदैन, त्यहाँ चाहिँ भोकमारी हुन्छ, अन्नको चाहिँ मूल्य चाहिँ बढ्छ।
त्यहाँ चाहिँ पैसा भएर पनि किन्न सक्दैन। समस्या के छ? एउटा छ। तर चाहिँ अब त्यहाँ चाहिँ समस्याको समाधान गर्नको लागि के छ? आहाबले कहाँ पठाउँदैछ? खोलामा पठाउँदैछ, बेसीमा पठाउँदैछ। तर एलियाले अब के भन्छ? एलियाले चाहिँ कहाँ पठाउँदैछ त? अब त्यो दुईटा कुरा तपाईँलाई आज थाहा पाउनुहुनेछ। अब यहाँ चाहिँ जाने बाटो चाहिँ फरक छ। मलेसियामा हामी एउटा कुरा चाहिँ हामीले सिक्नुपर्छ, मेरो चाहिँ सेवाको अनुभवमा। मलेसियामा अहिले कोभिड पछिको धेरै कुरा चाहिँ हाम्रो सेवा सङ्गति यता खस्ने कुरा छ। हामी जाने बाटोहरू अलिअलि फरक गर्दैछ। परमेश्वरको वचनले बङ्गाएको छ, तोडमोड गरेको छ। तब हामी बाङ्गोटीहरू चाहिँ नहेर्नुहोस् है। अघि मैले भने तपाईँको जीवनमा परमेश्वरको आत्मा चाहिँ हुनु पर्यो। आज्ञाकारी बन्नुहोस्, साक्षी, दृढ, तपाईँ त्यो चाहिँ टिकिराख्ने त्यो चाहिँ होस्। यहाँ चाहिँ एउटा समस्या के छ? भोकमारी सुखको कुरा छ, जाने बाटो चाहिँ के हो? फरक बनाइदिएको छ। अब हामी हेर्नेछौँ आहाबको तरिकालाई हेर्नेछौँ। हेर्नुहोस् है, अब आहाबको तरिकालाई हामी हेर्नेछौँ। अब तपाईँले सुन्नुहोस् है, अब म त मेन मेन पोइन्टमा जाँदैछु। तपाईँले म किनकि समय मैले कति समय लिनुपर्ने हो? समय, मेरो समय कति मिनट बाँकी भयो? ओके, म अलिक छिटो जानुपर्ने हुन्छ। अनि आहाबको तरिका, अब आहाबको तरिका चाहिँ के छ भने हेर्नुहोस् है, तपाईँले 5 पदमा हेर्नुहोस् त, फेरि तपाईँले पढ्नुहोस् त, राम्रोसँग हेर्नुहोस् त। उसले चाहिँ आहाबले चाहिँ ओबदियालाई के भन्यो? खोला नाला र बेसीतिर। अब हेर्नुहोस् त, आहाबको तरिका के छ? खोला नाला चाहिँ बेसी। अब उसले चाहिँ के गर्दैछ? उसले चाहिँ के छ? मान्छे जब तपाईँलाई थाहा छ नि, मान्छे अनिकाल पर्दाखेरि भोकमारी पर्दाखेरि तपाईँले पनि यो मलेसियामा सायद भोग्नु होला कोभिड हुँदाखेरि। अब यहाँ त मलेसियामा पाएन के के भनेर चाहिँ मैले चाहिँ फल्ना त्यहाँको रुखको हाँगा लाचेर चाहिँ एक मुठा चाहिँ घरमा गएर खाएँ भने तपाईँ कति सुन्नुभयो? अब उसले चाहिँ के गर्दैछ भने ऊ खोला नाला पाउँछ, उसले चाहिँ उसको फोकस चाहिँ के छ? घोडा खच्चरहरू। अरू जनता मरोस् लडोस् उसलाई मतलब छैन, उसको घोडा चाहिँ मोटाउनु पर्यो अनि ऊ चाहिँ दुःखको बिचमा पनि चढेर चाहिँ हिँड्नु पर्यो। उसको के छ प्राथमिक? तपाईँलाई कस्तो लाग्छ? तपाईँले चाहिँ पुरा भोकमारी भएको छ, तपाईँले वस्तुलाई चाहिँ खुवाउनु भयो, तपाईँ खानु भने के हुन्छ? उसको के छ? आहाबको तरिका हेर्नुहोस् है। अब हामी अब एलियाको तरिकालाई हेर्नेछौँ। अब एलियाको तरिका के छ भने एलियाले चाहिँ के गर्यो हेर्नुहोस् त, उसले समुद्र, तिनले चाकरलाई कसलाई भन्यो? चाकरलाई उसले भन्यो, कहाँ पठायो? समुद्रमा। सबैले भनेछ समुद्र। समुद्रमा के भन्छ? पानी त्यहाँ चाहिँ कहिले पनि मान्छे सुकिँदैन। अब उसले चाहिँ के छ? समुद्र हेर भन्दैछ, समुद्र हेर भन्दैछ। अर्को कुरा चाहिँ उसले हेर्यो, उसले चाहिँ के छ? आज्ञाकारी कुरा। अघिको पद मिलेको छैन, उसले चाहिँ आज्ञाकारी, उसले चाहिँ हेर्यो, ए नजाउँ होला पानी यसो गर्छ। तर उसले के हुन्छ? उसले चाहिँ गएर हेर्यो। तपाईँ हाम्रो जीवनमा पनि परमेश्वरको वचनको स्वाद त चाखेर हेर्नुहोस्, परमेश्वरको वचन तपाईँले पढ्नुहोस्, अध्ययन गर्नुहोस्, पालना गर्नुहोस्, आफूलाई समर्पित गर्नुहोस्, अरूलाई सिकाउनुहोस्। तपाईँको जीवनमा बाट परमेश्वरको महिमा अद्भुत रूपमा, बृहत रूपमा बढ्दै जानेछ। यहाँ चाहिँ गएर हेर उसले भन्यो। अनि त्यसपछि उसले के छ? सातौँ पल्ट चाकरलाई भन्यो। अब उसले सातौँ पल्ट, तपाईँलाई कतिको प्यासन हुन्छ, तपाईँलाई कतिको दृढ हुन्छ। सातौँ पल्ट आमा नहुने काममा परमेश्वर पनि हुने काममा चाहिँ कल गर्नुहुन्छ, नहुने काममा चाहिँ परमेश्वर बल गर्नुहुन्छ भन्नु सायद सातपल्ट उसलाई चाहिँ पठाउँदैछ। अब यसले के कुरा जनाउँछ? यो 7 भनेको चाहिँ परमेश्वरको नम्बर हो। परमेश्वरले चाहिँ सातौँ दिन परमेश्वरले चाहिँ उहाँ चाहिँ के छ? सृष्टि गर्न सक्नुभयो। 7 जहिले पनि यो परमेश्वरको नम्बर हो। अझ यहाँ चाहिँ परमेश्वरले चाहिँ के छ भन्दा उसलाई चाहिँ सातपल्ट पठाउँदैछ। मान्छेले धेरै एउटा गल्ती गर्छ, तर परमेश्वरले कहिले पनि गल्ती गर्नुहुन्न। तर परमेश्वरले के भन्छ? मानिसले त्यो प्रकारको काम अराउनुहुन्छ। त्यो प्रकारको काम परमेश्वरले चाहिँ हामीलाई अराउनुहुन्छ। ए प्रभु, मलाई त झ्याउ लाग्यो, मलाई त त्यो फल्नासँग बोल्नु पनि छैन, फल्ना व्यक्ति घरिघरि वर्षीमा त्यो देखिरहेको छ, त्यो व्यक्ति मेरो चाहिँ होस्टेलमा सबभन्दा मन नपर्ने साथी, अब फल्ना व्यक्ति त्यो देखिरहेको हुन्छ, त्यो चौकीमा कुर्सीमा बसिरहेको त्यो व्यक्ति हेर्नुपर्छ। तर प्रभुले तपाईँलाई के हुन्छ? छोरी फल्नासँग भेट, फल्नासँग भेट, आज भेट, भोलि भेट, तपाईँको जब हृदय कठोर हुन्छ, प्रभु तपाईँसँग बोलिरहनु भएको हुन्छ। किन? प्रभुले तपाईँलाई के छ? त्यो सम्बन्ध बिलप गर्न चाहनुहुन्छ, एउटा क्षमाको आत्मा दिनुहुन्छ, प्रेमको आत्मा दिनुहुन्छ।
उसलाई वास्तवको आत्मा परमेश्वरले हामीलाई दिनुहुन्छ। हेर्नुहोस् त, यहाँ चाहिँ सातपल्ट चाहिँ गएको छ। अब अर्को कुरा चाहिँ उसले चाहिँ के भन्छ भने अर्को एउटा मेरिकल चाहिँ के छ भने तब बादल चाहिँ समुद्रबाट उठ्दैछ र अब हेर्नुहोस् है, तल गएर अनि त्यहाँ चाहिँ के छ भने कालो बादल चाहिँ आकाश छ। त्यहाँ चाहिँ उसले चाहिँ देख्दैछ, उसले दूर कुरा देख्दैछ। अब हाम्रो सेवकाले कतिचोटि हामी के छ, छिनी कुरा देख्छ, ए देखा जाएको हो पास्टर भूपेश अनि यहाँ अगुवा हाम्रो ज्ञान, हाम्रो अगुवा हाम्रो पिटरजी यहाँ मात्रै जाने हो, भेनको सुविधा छ, आउने हो, खुट्टा तन्काएर बस्ने हो, कुर्सीमा बस्ने हो, थानकोट कटेपछि त छैन। फेसबुक आइडी पनि चेन्ज गर्ने, फोन त चेन्ज। आज तपाईँहरूले के छ, लङ भिजन तपाईँले देख्नुपर्ने हुन्छ। तपाईँले दूर तपाईँले देख्ने हुन्छ। तपाईँ नेपालमा गएर तपाईँ यो ठाउँमा प्रभुको वचन सिक्दै हुनुहुन्छ, तपाईँ नेपालमा गएर के तपाईँ कस्तो व्यक्ति प्रभुले तपाईँलाई चाहिँ बनाउँदै त्यो कुरा तपाईँले थाहा पाउनु पर्ने हुन्छ। उसले के गर्दैछ भने उसले चाहिँ त्यहाँ चाहिँ उसले सातपल्ट हेरेको उसले चाहिँ के छ, समुद्र मात्रै हेर्ने। कसरी हाम्रो जीवन के छ भने हामी चाहिँ एकै ताल मात्रै छ, तर उसले के गर्यो भने उसले चाहिँ त्यहाँ गएर उसले चाहिँ के छ, उसले आकाशमा पनि हेऱ्यो, त्यहाँ चाहिँ बादल देख्दैछ। उसले त्यो चाहिँ टाढा सानो बादल देख्दैछ, त्यो चाहिँ मेरिकल्स हो। तपाईँ हाम्रो जीवनमा कति चाहिँ हामी आशिष चङ्गाइ भनेको हाम्रो जीवनमा ठुलै चाहिन्छ। हाम्रो जीवनमा भप्पै अगाडि हाम्रो चाहिँ के छ भने ठुलै कुरा पाउनुपर्छ। हामीले कतिको हाम्रो मान्यता, तर चाहिँ आशिष चङ्गाइ भन्ने कुरा चाहिँ सानोबाट सुरुवात हुन्छ। पहिला हामी क्लाङमा यहाँ सेवा गर्दा हामी 4 जना थियौँ। हामी 2001 को कुरा गर्दैछौँ, 4 जना थियौँ। कस्तो सेवा गर्न लाग्यो अनि गाह्रो पर्छ त अब के हो, अनि राष्ट्र त्यसको बारेमा यहाँको जोग्राफी थाहा छैन, यहाँको पोलिटिकल थाहा छैन, यहाँको धार्मिक कुरा थाहा छैन, अब कसरी सेवा गर्ने? तर हामीलाई चाहिँ एकदम अप्ठ्यारो थियो। तर त्यस बेला हाम्रो चाहिँ यहाँ पोर्ट केलाङको हाम्रो चाहिँ पास्टर राजा हुनुहुन्थ्यो। अनि त्यसपछि हाम्रो थुप्रै व्यक्तिहरूले चाहिँ प्रार्थना गऱ्यो। अन्त नेपाली सेवा देख्दै उहाँले भन्नुभयो, यो हालमा धेरै मैले चाहिँ नेपालीहरू चाहिँ पुरा सेतो वस्त्र लगाएर चाहिँ गइरहेको देखिरहेको मैले उहाँले भन्नु। त्यसपछि हामी 2003मा हामी फर्क्यो, फेरि 2005मा फेरि उहाँले चाहिँ पास्टर लिएर आउनुभयो। आज हेर्नुहोस् त, त्यो सेवा सङ्गति कुनै बेला दुःख लाग्छ। त्यो बेला हामी करिब हाम्रो टिएमसीमा हाम्रो त्यहाँ हाम्रो चाइनिज मेट्रोमा त्यहाँ हुन्थ्यो, 300-400 जना हुन्थ्यो। अहिले थाहा छ तपाईँलाई के छ, दुःखको कुरा, डाइभर्सन भएको छ। मान्छेको के विचारमा के छ भने अब समस्या एउटा कुरा के छ, प्रेम मिलाप ख्रिस्टको अनन्त मुक्तिको कुरा छ, तर मान्छे चाहिँ विभाजन भएको छ। उसको जीवनमा परमेश्वरको महिमा प्रकट गर्नको लागि होइन, एउटा अहम घमण्ड कतिपय कुरा चाहिँ आउँदैछ। आज तपाईँ हाम्रो जीवनमा हामी अब त हुँदा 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 अब फलानाको चर्चमा इस्यु पनि अर्कै इस्यु हुन्छ, फलाना चर्चको चाहिँ इस्यु चाहिँ शक्तिशाली इस्यु भनेर चाहिँ त्यो कम्पेयरको त्यो एउटा सुपर एउटा के पनि एक बार मान्छे भिडन्त कुरा पनि आउनु पनि बेर छैन। मण्डली परिवार, म तपाईँलाई आज किन यो कुरा भन्दैछु? आज तपाईँ हामीले चाहिँ के छ, समस्या एउटै कुरा छ। आज तपाईँको जीवनमा उद्धार मुक्ति चाहिँ हामीलाई चाहिन्छ। ख्रिस्टले उद्धारको काम चाहिँ गरिसक्नु भएको छ। अब तपाईँ हामीलाई चाहिँ आज परमेश्वरको तपाईँ सम्बन्ध गर्नुहोस्, परमेश्वरको प्रेममा हुर्कनुहोस्, बढ्नुहोस्। परमेश्वर त्यो कुरा चाहनुहुन्छ। अब यहाँ चाहिँ दुई कुरा देख्दैछ। अब यहाँ चाहिँ अर्को कुरा चाहिँ हेर्ने हो भने चाहिँ अनिकालको समयमा तपाईँको चाल के हो? जब तपाईँ अनिकाल पर्दा तपाईँको चाल कसरी चल्नुहुन्छ? पास्टर टोक्नुहुन्छ, खत्तम पास्टर, काम बिगारेस्, के भन्नुहुन्छ? अथवा फल्ना अगुवा बिहेमा नि फल्ना वर्सिप ताल मिलेन, के भन्नुहुन्छ? तपाईँ कसरी चल्नुहुन्छ? अब तपाईँ हामी के छ, कति चाहिँ तपाईँ यस्तै जस्तो हेर्नुहोस् त, आँखा जस्तै घाँस मात्रै खोज्दै हुनुहुन्छ भने कस्तो कस्तो राजा है। कमसेकम जनतालाई हेर्नु परेन, आमै पशु भन्दा पनि मेरो प्रजा चाहिँ ठुलो महान बिचरा मलाई चाहिँ उसले इलेक्सन गरेर मलाई चाहिँ उसले चाहिँ मतदान गरेर निर्वाचित गरेर चाहिँ मलाई चाहिँ उम्मेदवार बनायो भने कमसेकम जनताको वास्ता उसले के गर्छ? उसको प्राथमिकता के छ? घाँस पो खोज्दै भन्छ। पक्कै पनि बुबा आमा तपाईँ यहाँ कतिजना हुनुहुन्छ, छोराछोरीलाई ए बुबा मलाई चाहिँ पेन्सिल चाहिएको छ के भन्दा, होइन होइन त्यो काठको त्यो हाँगा भएको छ त्यसलाई चाहिँ अब कालो हालेर लेख्नु त कहिले पनि भन्नुहुन्न तपाईँ। बाबु हुन्छ हुन्छ गएर के किनिहाल्नु भन्नुहुन्छ नि। बाबु मलाई त के अरे छोराले चाहिँ बाबा मलाई त मोमो खानु मन लागेको छ है, त्यसो न त्यहाँ गएर चाहिँ झन् नेभारा रुख चाहिँ त्यो हाँगा झम झम काटेर त्यो पात खाऊ तपाईँले पक्कै पक्कै भन्नुहुन्न।
तपाईँ एउटा चाहिँ साधारण बुबाले त्यो कुरा भन्नुहुन्छ, राजाले चाहिँ के छ भने घाँसमा खोज भन्दै हुनुहुन्छ त। कस्तो प्राथमिकता हेर्नुहोस् त। अर्को कुरा चाहिँ उसले चाहिँ के छ भने अब अर्को कुरा चाहिँ एलियाले चाहिँ भन्दैछ, उसले चाहिँ समुद्रमा पठाउँदैछ। आज तपाईँ हामी अनन्तको कुरालाई खोज्छौँ, क्षणिक समयमा टुक्रिने कुरालाई नखोजौँ। आज हामी तपाईँ हामीले चाहिँ खोला नाला बेसीहरू वस्तुलाई मात्र आज हेर्ने फोकस गर्नु। तपाईँले आज हेर्नुपर्ने मान्छेले हो, मान्छे ठिक हुनुपर्ने हो। आज तपाईँ समुद्रतिर हेर्नुहोस्, त्यहाँ प्रशस्तताको कुरा आउँछ। अब हामी के कुरा हामी हेर्नेछौँ, आहाबको तरिकालाई हामी हेर्दाखेरि हामी उसले उसको रणनीति तपाईँले हेर्नु त, उसको रणनीति चाहिँ केही घाँस खोज्नुहोस् भनेको छ। अब उसको चाहिँ त्यसको मतलब के, उसको चाहिँ गलत परियोजना अथवा खटान जमिन अथवा तपाईँ थोरै पानी नभएको ठाउँ तपाईँ खोज्दै हुनुहुन्छ। आज तपाईँ सेवासँग आउँदैछ, आमा अलिअलि भिजाउने किसिमको सेवा मात्रै खोजेर हुँदैन। अलिअलि वर्सिपले ठिक ठिक प्रकारको वर्सिप मात्रै मन पराउने सेवा हुँदैन। परमेश्वर तपाईँलाई के छ, जब सेवा सङ्गति आउँदैन कि तपाईँको जीवनमा वर्सिप प्रार्थना बेसी तपाईँको जीवनमा चाहिँ भरिनुपर्छ, भरिनुपर्छ। म धेरै ठाउँमा हेरेर चाहिँ वर्सिप गर्ने मान्छेहरूले वर्सिप त मेरो त ड्युटी सकियो भने त हाम्रो चाहिँ उता इङ्ग्लिस चर्चको त्यस्तै हुन्छ कि वर्सिप गर्ने टिम त लापत्ता हराउँछ। एक दिन त के रहेछ, कसैले त पछाडि चाहिँ पुरा राम्रो बनाउनु पर्छ, सोफामा पुरा बसेर पिज्जा पो त खाँदो रहेछ। बास्ना त आयो, म पनि जाउँ कि जस्तो लाग्यो, तर जानु हुँदैन। फेरि कसैले पोस्ट गरिदियो भने त बर्बाद हुन्छ, पास्टर पनि सेवाको बेलामा खायो भनेर आउँछ। पुरा पछाडि त पुरा बट्टा परेर पिज्जा पो तान्दै रहेछ। पिज्जा पनि चिज धेरै हालेको छ, पुरा तान्दाखेरि यति तपाईँको एक अनि तपाईँको के छ भने दुई बिता तान्दा पनि के छ, चिज चाहिँ आउने खालको त्यो लोभ लाग्दैन त, खान मन लाग्दैन त्यस्तो हेर। आमा पुरा भोक लागेमा त त्यस्तो भेट्नुपर्छ, कहाँ कहाँ छोड्छ अब। अनि त्यहाँबाट मैले हाई भनेर चाहिँ तँलाई पछि राख्दैन, हुन्छ हुन्छ भने मैले चाहिँ सेवा बेला त खानु भएन नि त, त्यो त अनौठो हुन्छ त होइन। यहाँ पुलपिटमा चाहिँ पुरा यहाँ भातको घाँस पनि खाँदै परमेश्वर तपाईँलाई कस्तो लाग्छ? यहाँ भोक लाग्नु त के छ, त्यो भातको घाँस मात्रै हेर्छ। आत्मिक रूपमा त ओहो ठिकै छ भन्ने होलासम्म ठिकै होला, तर त्यो हामी गर्नु हुँदैन। आज हामी यहाँ चाहिँ हेर्नुहोस् त, उसको चाहिँ पहिलो कुरा चाहिँ गलत परियोजना, खटान। कस्तो ठाउँमा पठाउनु चाहिँ उसले चाहिँ ल ल जा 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 हेर हेर, सोतराहरू भयो सोरेर ल्याऊ। सायद उसलाई चाहिँ खच्चर चढेर हिँड्नु पर्थ्यो होला। कहाँ कहाँ खुट्टा कहाँ हिँड्नु भयो? मेरो खच्चर त मोटाउनु पऱ्यो नि त, कहाँ दुब्लायो भने त म त हिँड्नुपर्छ, कहाँ म त कुद्नुपर्छ, म त फिलिली कुद्नुपर्ने मान्छे, म त सुपर हिरो मान्छे, म त टोपी लगाएर हिँड्नुपर्ने, खच्चर दुब्लायो भने त त्यो जनावरलाई उसले प्राथमिकता। अर्को कुरा चाहिँ उसको चाहिँ गलत केन्द्रित, उसको चाहिँ कम मूल्य, र घाँस भनेको चाहिँ कम मूल्य हो। घाँस भनेको सुकिजाने, कमसल। तपाईँहरू विश्वासलाई के छ, तपाईँहरूले कति कमसल कुरा। नेपालमा छ नि एउटा महत कस्तो गुन्द्रुकको झोलमा ज्यान फालेको हुन्छ नि होइन, हामी त्यस्तो व्यक्ति त हामी छैनौँ नि। हामी त के छ, पुरा भात थालमा हालेर त्यसपछि घिउ हालेर त्यहाँ वरिपरि सब्जी हालेर बिचमा गम गम खाने व्यक्ति हो नि त। कहाँ गुन्द्रुक झोलमा त कहाँ हुन्छ? आज हेर्नुहोस् त, यो एउटा चाहिँ गलत केन्द्रित छ। अर्को कुरा चाहिँ गलत प्राथमिकता, घोडा र खच्चरलाई मात्रै। आज तपाईँ हामी मेरो अझै पनि मेरो बुवा आमा त्यस्तै हुनुहुन्छ कि होइन, बुवा आमा बिहान उठेर खाजा खानु होइन, भैँसी भोकाएको छ भनेर पुरा हेर्नुहोस् खाजा खानुहुन्न, मान्छे चाहिँ ग्यास्ट्रिकको दबाई खाइरहेको हुन्छ। पहिला खानु नि, चिया खानु, त्यसपछि बिस्किट खानु, अनि त्यो जौलो खानु, त्यसपछि वस्तु सेवा गर्नु। मान्छे चाहिँ पुरा थिचेर हेर्छ, भाँडा उचाल्न भैँसीलाई कुँडो भनेर छम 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 गरेर आउँछ। त्यहाँबाट बिमारी भयो भने के हुन्छ, छोराछोरीलाई ए बाबु मलाई त यस्तो पैसा चाहियो, अब तपाईँले कतिवटा सिकाउनुहोस्, पहिला आफ्नो शरीरको चाहिँ ख्याल गर्नुहोस् है बुवा आमा पनि भन्नुहोस्, तपाईँको ज्यानै रहेन भने के को वस्तु रहन्छ। अब अर्को कुरा चाहिँ अब हामी छिटो जाँदैछौँ हामी। अब हामी रणनीतिलाई हामी हेरौँ।
अब हामी एलियाको रणनीतिलाई हेरौँ। एलियाले के गर्यो भने चाहिँ हेर्नुहोस् त, ऊ चाहिँ प्रचुरताको मानसिकता, उसले चाहिँ के छ, धेरै कुरा देख्ने। उसले चाहिँ कतिपय अवस्थामा त्यहाँ चाहिँ प्रचुरता हाम्रो जीवनमा चाहिँ जब मण्डलीमा आउँदाखेरि अनि जब प्रार्थना गरे तपाईँको ओठ सकिनु हुँदैन, जब वचन प्रचार गर्दा तपाईँको चाहिँ शब्द चाहिँ पक्कै नपुग्ने हुँदैन। तपाईँको जीवनमा धारा चाहिँ निस्किनु पर्यो, तपाईँको जीवनमा प्रचार गरिरहनु पर्यो। यहाँ चाहिँ के छ भने प्रचुरताको मानसिकता, उसले समुद्रमा त्यहाँ चाहिँ पक्कै त्यहाँ पानी हुन्छ है, त्यहाँ चाहिँ कुनै रित्तो हात फर्केर चाहिँ आउनु पर्दैन भन्ने कुरा चाहिँ के थियो, एलिया थाहा थियो। अनि अर्को दोस्रो कुरा चाहिँ दूरदृष्टि, कालो बादल आकाशमा। त्यसको मतलब के हो, आज हामी दूर कुरा पनि देख्नु पर्यो। आज तपाईँ हाम्रो सेवकाईले, हाम्रो यो मलेसियाको सेवकाईले तपाईँको एउटा चाहिँ तपाईँको आत्मिक जीवन चाहिँ उकास्नु पर्यो, क्षणिक लागि होइन। कहिले ढल्ने, कहिले यता गर्ने गर्ने, त्यसपछि अनि एक महिना ठिक हुन्छ, 2 महिना लापत्ता, त्यसपछि त्यहाँबाट कहाँ कहाँ, त्यो होइन। हाम्रो सेवकाई चाहिँ निरन्तर बढ्दै बढ्दै जानु हो। आमेन। अर्को कुरा तपाईँ दूर तपाईँले देख्नु पर्यो। अर्को कुरा चाहिँ देशव्यापी चाहिँ प्रभाव। त्यहाँ के भयो, जब त्यहाँ चाहिँ पानी पर्यो, पानी परेपछि के हुन्छ, त्यहाँ के भयो, जमिन सुक्खा जमिन के हो, भिज्यो। त्यहाँका मानिसले के भयो, ओ, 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 पानी पऱ्यो भने कोदालो लिएर हल जोत्न थाल्यो। त्यहाँ चाहिँ के छ, बाली छर्नको लागि। हेर्नुहोस् कस्तो प्रभाव पर्यो, हेर्नुहोस्। आज तपाईँ हामीले देशको लागि पनि प्रार्थना गर्नुपर्छ। ए यस्तै हो, अनि तपाईँले कतिपय हामी प्रार्थना गर्दा यस्तै हो, अनि आ हो त नि, किन प्रार्थना गरिरहनु। आज हामी देशलाई, हामी क्रिस्चियनहरूले देशलाई चाहिँ प्रभाव पार्न चाहिँ सक्नुपर्छ। आज तपाईँ हामी नेपालीले हेर्नुहोस्, नेपालीले मान्छेले हेर्ने दृष्टि कस्तो छ धेरै। अब तपाईँ त उता लुकेर बस्छ होला, अब त्यो चाहिँ यहाँको मान्छेले भन्यो भने, उताको मान्छेले त्यो भन्यो, इमिग्रेसन त्यो भन्यो भने के हुन्छ, टुरिस्ट भिसामा आउने मान्छे तपाईँ त उता लुकेर बस्छ होला भने तपाईँ के हुन्छ, तपाईँलाई मान्छेले हेर्ने दृष्टिकोण फरक छ। आज हामी देशको लागि हामीले चाहिँ प्रार्थना गर्नुपर्छ। आज जसरी यहाँ एलियाले चाहिँ देशलाई चाहिँ एउटा बेप्ले भारी वर्ष भयो, भारी वर्षले के हुन्छ, जहिले पनि त्यहाँ जमिन अनि त्यो धुलो मात्रै मार्ने काम गर्दा उसले के छ, त्यहाँ भिजाउने काम पनि गर्दछ, मल हाल्दा के के उर्वरा बनाउने काम गर्दछ। आज हामीले चाहिँ देशको लागि प्रार्थना गर्ने चाहिँ हामी केलाङ यहाँको एउटा चाहिँ मण्डलीको लागि तपाईँले चाहिँ अनि परमेश्वर आशाको स्रोत भनेर चाहिँ भन्नु होइन, तर तपाईँले आज यो मलेसियाभरिका नेपाली सेवा सङ्गतिको लागि पास्टर भूपेशको जीवनबाट परमेश्वरले गर्नुभएको अद्भुत महिमित काम र हाम्रो मण्डली गरेको काम चाहिँ के छ, मलेसिया थाहा पाउनुपर्छ। मलेसियामा त अलिक समस्या त, अनि अहिले त पास्टरहरू भाडामा लिएर पो चलाउँछ त। एकपल्ट चाहिँ मेरो सेवकाईमा पास्टर भयो, हाम्रो जीवनमा पनि यस्तो छ, हाम्रो चर्चमा पनि यस्तो हुन्छ, त्यो पास्टरले लिएर चाहिँ फलानु सबैले प्रार्थना गर्दा हाम्रो जीवनमा जागृति आउँछ कि। कहिले कहिले अक्कल झोको सेवा देख्ने व्यक्ति यहाँ मण्डलीमा पास्टर दिनुभएको छ, एल्डरमा दिनुभएको छ, विश्वासी परिवार दिनुभएको छ। तपाईँ कसरी भारी वर्ष ल्याउन सक्नुहुन्छ, कसरी तपाईँ यो मलेसिया देशव्यापी तपाईँले कसरी प्रभाव पार्न सक्नुहुन्छ? एक दिन धेरै मानिसहरू चाहिँ आउनेछ। यो एउटा चाहिँ मण्डलीमा परमेश्वरको उपस्थिति कसरी रह्यो, तपाईँले ख्रीष्टको सत्यको बारेमा प्रचार गर्ने मौका तपाईँले पाउनुहुनेछ। आज तपाईँले चाहिँ मलेसियामा प्रभाव पार्नु चाहिँ आज अहिले हामी पनि क्लाङबाट हुर्केको मान्छे हो। आज तपाईँ यहाँबाट कतिजना पास्टर्स, लिडर्सहरू, कतिजना हाम्रो चाहिँ अगुवाहरू यहाँ जन्मेर तपाईँ जाँदै हुनुहुन्छ। प्रभुले तपाईँलाई के छ, तपाईँलाई यो क्वालिटीमा लाँदै हुनुहुन्छ। तपाईँ परिवारको रूपमा कतिपय ठाउँमा तपाईँ श्रीमान अथवा श्रीमती तपाईँ टाढा हुनुहुन्छ, शारीरिक रूपमा तपाईँ केही क्षणको लागि तपाईँ टाढा हुनुहुन्छ, तर परमेश्वर तपाईँलाई आत्मिक रूपमा टाढा भई झन् नजिक बनाउनु भएको छ। प्रियजनहरूको लागि प्रार्थना गर्नको लागि, नबाँचेको व्यक्तिहरूलाई चाहिँ अनि ख्रीष्टमा आउनको लागि प्रार्थना गर्नको लागि प्रभुले तपाईँलाई तयार गर्दै हुनुहुन्छ। जब तपाईँको जीवनमा खाँचो अभावको बिचमा तपाईँ गर्दा, तपाईँले कम्पनीमा काम गर्दा तपाईँको जीवनमा तपाईँले त्यो अनि शारीरिक कुरा कति कुरा कमाएको कुरा चाहिँ प्रभुको राज्यमा दिनको लागि प्रभुले तपाईँलाई यो ठाउँमा ल्याउनु भएको। मैले सोचेको पनि थिएन, म नेपालमा गएर म मलेसियामा यसरी 20-22 वर्ष पछि सोचेको पनि थिएन। नेपालमा गएर मैले चाहिँ मण्डली स्थापना गर्न सोचेको पनि थिएन। मेरो सोचाइभन्दा, मेरो विचारभन्दा परमेश्वर त महान हुँदो रहेछ। तर प्रभुले चाहिँ म जस्तो कमजोर दुर्बल व्यक्तिलाई पनि चलाउनु हुँदो रहेछ।
झन् अब परमेश्वरले तपाईँलाई कति ज्यादा चलाउनुहुन्छ। तपाईँ कहिले पनि निराश नहुनुहोस्। तपाईँ पिता, पुत्र, पवित्र आत्मा नाममा तपाईँ पानी बप्तिस्मा, तपाईँले कहिले पनि तपाईँ डिफ्रेन्सिएट नहेर्नुहोस्। तपाईँ मण्डली चार्ने काम पनि नगर्नुहोस्। मण्डली चार्ने कामहरू गर्ने तपाईँ काम गर्नुहोस्। परमेश्वरले तपाईँलाई यो मण्डली दिनुभएको छ। यो मण्डलीमा तपाईँ एउटा प्रभुको सेवकले तपाईँ चाहिँ एउटा धन्यवादी भएर, एउटा असल विश्वासी भएर तपाईँ परमेश्वर तपाईँलाई जुन ठाउँमा तपाईँले कति ठहराउनु भएको समय छ, 3 वर्ष 4 वर्ष तपाईँ प्रभुको सेवामा काम गर्ने ठाउँमा तपाईँ असल इमान्दारी सेवक भएर जिउनको लागि प्रभुले तपाईँलाई राख्नु भएको छ। प्रभुले तपाईँ हामीलाई के छ, मण्डली फेर्नको लागि होइन, सोच परिवर्तन गर्नको लागि हिँड्नको लागि होइन। आज तपाईँले विचार हृदयलाई चाहिँ परिवर्तन गर्ने परमेश्वर हुनुहुन्छ। आज एकै मनको भएर एकै ख्रीष्ट येशूको आराधना गर्नको लागि, परमेश्वरलाई उचाल्नको लागि, पवित्र आत्मा बढ्नको लागि प्रभुले हामीलाई बोलाउनु भएको हो। आमेन। अब तपाईँहरूले चाहिँ गलत कुराहरू चाहिँ यहाँ के छ भने हामीले चाहिँ गलत कुराहरू चाहिँ हामीले प्रयोग नगरौँ। आज तपाईँ हाम्रो जीवनमा हामी देशमा प्रभाव पार्नको लागि अब हामीले चाहिँ ठिक तरिकाले चल्नु पर्यो, अध्ययन गर्नु पर्यो। परमेश्वरको वचन अध्ययन गर्नुहोस्। जब तपाईँले अहिले येशू प्रभु चाहिँ अहिले हामीसँग हुनुहुन्न, उहाँ चाहिँ कलस्सी 3:1 पद अनुसार उहाँ चाहिँ स्वर्गमा हुनुहुन्छ। आज तपाईँ यदि बाइबल छुनुहुन्छ, बाइबल अध्ययन गर्नु, तपाईँ येशूलाई छुँदै हुनुहुन्छ, येशूको बारेमा तपाईँ अध्ययन गर्दै हुनुहुन्छ, येशू तपाईँसँग बोलिरहनु भएको छ। आमेन। तपाईँको साथमा बाइबल चाहिँ हुनुहोस्। अर्को कुरा तपाईँ हामी अब आहाबको जाने तरिका के थियो भने चाहिँ, अब आहाबको तरिका चाहिँ के छ भने अभाव, सुक्खा जमिन। जब तपाईँ चर्चमा आउनुहुन्छ, तपाईँको जीवन लिएर तपाईँले भिज्नु पर्यो, परिवर्तन हुनु पर्यो। अर्को चाहिँ एलियाको के हो? प्रशस्तताको सागर। आमेन। अर्को कुरा चाहिँ छोटो अवधिको लागि घाँस चाहिँ छोटो अवधिको लागि मात्रै समस्याको सावधान हुन्छ, तर चाहिँ सानो बादल त्यसले के छ? गुणात्मक गराउँछ। सबैले भनेछौँ शक्तिको गुण। अलिक जोड भने शक्तिको गुण। हेर्नुहोस् त, पहिला यहाँ हामी यहाँ पहिला हाम्रो पास्टर भूपेश, हाम्रो अगुवा ज्ञान यहाँ आउँदाखेरि हामी त सानो झुन्ड त हेर्नुहोस् त, प्रभुले हेर्नुहोस् त, अब यो ठाउँमा हेर्नुहोस् त, यत्रो कुर्सीहरू भर्दै हुनुहुन्छ, अब इन्लार्ज बनाउँदै हुनुहुन्छ। सायद उहाँले चाहिँ ठुलो बादल चाहिँ देखाइदिनुहोस् भनेको भए के हुन्थ्यो? दर्शनमा झर्थ्यो होला। तपाईँ हेर्नुहोस् त के छ, सानो बादल देखेको कारण छ। त्यो कुरा देख्दैछ नेपालीलाई उहाँले त्यो प्रकारको हृदय त्यो दर्शन देख्नुभयो। कतिपय हाम्रो जीवनमा त्यस्तै हुन्छ। पहिले म मलेसियामा केएल कम्पनी सुरु गर्दाखेरि पहिले म एउटा दुईवटा मण्डलीमा त्यसै गरेँ। त्यसपछि मलेसियामा मैले चाहिँ चेयरम्यानको भूमिका निभाउँदाखेरि आमा विभिन्न समस्या खालको व्यक्ति, बरु अरू नयाँ विश्वासले ख्रिस्टमा ल्याउन सजिलो हुन्छ, तर अगुवा बिचमा काम गर्न चाहिँ बेसरी गाह्रो गाह्रो हुन्छ। मेरो अङ्कल ल्याउन, मेरो त्यो पास्टर ल्याउन भने आमा यति गाह्रो। खै मलाई त प्रभुले त्यो भन्नुभएको छैन। मैले चाहिँ के छ, मैले त पास्टर भूपेश देख्दैछु, मैले चाहिँ अगुवा ज्ञान पो देख्दैछु प्रभु भनेर म भनिरहेको हुन्छु। होइन, त्यो भाइको त युट्युबमा छ कि छैन भनेर भन्छ, सर्च गर्नुहोस्। तर म यहाँको मिडियालाई चाहिँ विश्वास गर्छु, तर स्वर्गको युट्युब चाहिँ परमेश्वरले पक्कै पनि खोल्नुहुन्छ, त्यहाँ चाहिँ छ भनेर म भन्छु। तपाईँको अहिले नाम लियो भने चाहिँ युट्युबमा के आउँछ कि आउँदैन पहिला हेरौँ। के तपाईँ हाम्रो जीवन युट्युबबाट जाँच्ने जीवन हो र? अझै म चाहिँ भन्न चाहन्छु, म त देख्दै थिएँ, हाम्रो पास्टर भूपेश, पास्टर एड्रिन देख्छु, पास्टर दुल्ला देख्छु। होइन, उहाँको युट्युब छैन पास्टर भन्नु, मेरो पनि युट्युब छैन। अनि त्यसपछि पवित्र झन् कुनै बेला त ऊ के भन्छ, पवित्र आत्मा यस्तो पो भन्दैछ, मलाई पो आऊ भन्दैछ, मलाई पो चलाऊ भन्दै हुनुहुन्छ भनेर भन्छ। आज तपाईँ हामी होसियार हुनुहोस् यो मण्डलीको लागि। म एउटा तपाईँले बाइबलको एउटा चाहिँ गकेल कुरा भनौँ न। तपाईँ हेर्नुहोस् है, योनाको समयमा होशे, आमोस, योना चाहिँ उनीहरू सँगसँगै प्राय उनीहरू चाहिँ अगमवक्ता, सानो अगमवक्ता हेर्नुहोस् है। परमेश्वरले चाहिँ योनालाई चाहिँ कहाँ जाऊ भन्नुभयो? निनावे जाऊ भन्नुभयो। निनावेको मानिस कस्तो थियो? एकदम डरलाग्दो मानिस थियो। उनीहरूले गलत काम गर्ने बित्तिकै के सजाय के दिन्थ्यो भने छाला काटेर पुरा काटेर तपाईँ के छ भने खल्तोमा हालेर चाहिँ तत्पाई तत्पाई चाहिँ त्यसरी मार्थ्यो। एकैचोटि गोली ड्याममा ठोकेर चाहिँ मार्दैन थियो। त्यो कुरा कसले थाहा पायो? कसले थाहा पायो? योनालाई थाहा पायो। अब यस्तो सङ्घर्ष भोग्नुभन्दा बरु त्यहाँ चाहिँ करिब 500 माइल चाहिँ हिँड्नु पर्छ। तर उसले के छ, 25 5 गुणा यात्रा उसले टाढा के हुन्छ उसले तर्सिसतिर भाग्यो। प्रभु, यो तपाईँको मिसन हो प्रभु, तपाईँ म त अब नजिक होइन प्रभु, म त टाढा 2500 माइल। उसले के गर्छ, आफ्नो मिसन बनायो। परमेश्वरले कहाँ छोड्नुहुन्छ र? अनि माछामा समुद्रमा फालिदिनु भयो, ऊ सबै कुरा त्यहाँबाट के हो भने उसलाई चाहिँ पाखोमा उगेलिदिनु भयो। परमेश्वरले त्यस बेला चाहिँ के छ, यो योना काम लागेन भनेर के छ भने उसले चाहिँ होशे आमोसलाई के छ, यो अब काम लाग्ने, यसले चाहिँ उल्टो काम गर्ने, यो मान्छेले हुँदैन, यसले काम उपद्र काम गर्ने, यसले चाहिँ भएन भने कहिले पनि परमेश्वरको योजना कहिले पनि त्यो आमोस र होशेलाई के छ खुसुक्क मिटिङ बोलाएर तिमीहरू दुईजना एकजना जानु भनेर भन्नुभयो। कसलाई पठाउनु भयो? योनालाई नै पठाउनु भयो। अहिले हामी मण्डलीमा त्यस्तै भएर हामी रिप्लेस, यो अलिकति पास्टर अलिकति लद्दु टाइपको पास्टर छ, अलिकति बोल्न अलिकति आउँदैन, अलिकति उफ्रिँदैन, बोल्दैन, अलिकति यो परमेश्वरले भन्नु, परमेश्वर तपाईँलाई त्यही पास्टरद्वारा तपाईँको जीवनमा जीवन मर्मत गर्नको लागि प्रभुले तपाईँलाई बोलाउनु भएको छ। आमेन। प्रभुले तपाईँलाई हिस्टोरी बनाउँदै हुनुहुन्छ, इतिहास बनाउँदै हुनुहुन्छ। सबभन्दा बाइबलमा सायद ठुलो रेकर्ड भनेको चाहिँ त्यहाँ 1,20,000 त्यहाँ चाहिँ मानिसहरूले चाहिँ ऊ त्यहाँ चाहिँ उनीहरू चाहिँ प्रभुमा फर्केको छ। त्यो चाहिँ पहिलो इतिहासको कुरा हो, ठुलो सुसमाचार प्रचारमा प्रभाव पार्ने भनेको। आज तपाईँ हामी चाहिँ स्किप नगर्नु। अब म त त्यहाँ यस्तो छ यस्तो छ, कति अवस्थामा सबभन्दा मेरो सेवकको अनुभव बताउँदैछु, म तपाईँलाई बताउँदैछु। पिकअप गर्ने बेला सबभन्दा गाह्रो, आमा यहाँ त ल है हामी चाहिँ के छ फोन गरेर ल पिकअप गर्न तपाईँ चाहिँ त्यहाँ बस्दै गर्नुहोस् है, त्यहाँबाट तपाईँ कमसेकम स्पष्ट कुरा भन्दै हुन्थ्यो नि त। म आउँदैन पास्टर भयो, मेरो काम छ भन्दै हुन्थ्यो। मैले चाहिँ अब दारी काट्नु पर्नेछ के के भन्दै त कुरा सबै सक्यो। आज चाहिँ अलिअलि गाह्रो गाह्रो पर्ला जस्तो छ है पास्टर भयो भनेपछि अब तपाईँ के छ भने गाह्रो गाह्रो भनेपछि अब जाउँ कि नजाउँ, अब कस्तो अप्ठ्यारो बनाइदिन्छु कि अलिअलि गाह्रो गाह्रो पर्ला जस्तो भइरहेछ पास्टर भयो, खै के गरौँ भन्छ। अब मलाई के सुन्दै, अब के आउँछ के आउँदैन त्यति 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 भन्ने त हो नि। अब त्यसो भए भनेको छु के आउँछ भन्नु के आउँदैन भन्नुहोस्, खै के गर्ने पास्टर भयो, मलाई त अप्ठ्यारो पो बनायो भन्नुहोस्। अब मैले अप्ठ्यारो बनायो र अब छोटो कल गर्नुपर्छ, झन् अब फोनमा कुरा लम्बिँदै लम्बिँदै गइरहेछ। अब तपाईँ आउने कि नआउने है पास्टर बा, खै खै भन्नु, तपाईँ आउने कि नआउने? सबभन्दा अब नेपाली होसियार हुनु, तपाईँ एकदम यस्तो प्रकारको कल्चरको चाहिँ तपाईँले नआओस् तपाईँको जीवनमा। तपाईँ don't take advantage. कतिपय तपाईँले चाहिँ त्यो एउटा सेवाको लागि फाइदा दिने काम तपाईँले नगर्नुहोस्। मन परेर हुन्छ नि, मलय भाषा सुक्खा सुक्खा मन परेको बेलामा चाहिँ हुन्छ भने मन नपरे नगर्नुहोस्। तपाईँलाई त्यहाँ हाम्रो चाहिँ पास्टर बस्दा पिकअप आउँछ, म पास्टर म रेडी छु, तपाईँ 10 मिनट अगाडि कुरेर बस्नुहोस्। त्यो सेवकको त्यो हृदय हो। अझ त त्यहाँबाट के हुन्छ, फोन स्विच अफ गरिदिन्छ, साथीले बोलाइहाल्छ त्यहाँबाट, ओहो त्यहाँ भन्दा त्यहाँ अघि भन्ने उसको प्राथमिकता त्यहाँ देखिरहेको हुन्छ। आज तपाईँ सेवासँग पहिला परमेश्वर प्राथमिकता दिनु हो। हामी घाँस खोजिरहेको छैनौँ, आज हामी चाहिँ गुणानुसार गुण हेर्दैछौँ। अर्को कुरा हामी चाहिँ अब तपाईँ हाम्रो चाहिँ घोडा खच्चरमा र सीमित प्रभाव, आज तपाईँ हामी चाहिँ के छ, राष्ट्रव्यापी प्रभाव गर्ने व्यक्तिहरू, मानिसलाई छुने व्यक्तिहरू, मानिसलाई प्रचार गर्ने व्यक्तिहरू प्रभुले हामीलाई बनाउँदै हुनुहुन्छ। आमेन, आमेन। तपाईँ घोडालाई त प्रचार गर्नुहुन्न, ल घोडा सुन उद्धार मुक्ति दिनुहुन्छ, चङ्गाइ दिनुहुन्छ भनेर तपाईँ के हुन्छ, छाम कुनै बेला लात्ताले पो हानिदिन्छ कुनै बेला, उसले त बुझ्दैन नि त। परमेश्वर हामीले चाहिँ उत्तम सिस्टम परमेश्वरले बनाउनु भएको हो नि त। लात्ताले हान्यो भने के छ, आहा, परमेश्वरले मलाई भन्नु त लौरो हान्यो भने त लौरो चलाउनु पर्ने हुन्छ। आज तपाईँ हामी चाहिँ के छ, राष्ट्रव्यापी र व्यक्तिगत लाभको लागि मात्र होइन, आज हामी समाजलाई प्रभाव पार्ने व्यक्तिहरू प्रभुले हामीलाई चलाउँदै हुनुहुन्छ। आमेन। अब हामी चाहिँ हाम्रो रणनीतिहरू चाहिँ अब थाहा पाउनुहोस्। अब हामीले चाहिँ हरेक हामी छनौटलाई चाहिँ हाम्रो परिवार, व्यवसाय र हाम्रो चर्चलाई चाहिँ हामीले के छ, असर गर्दछ। हेर्नुहोस् है, हामीले गर्ने हरेक छनौटले हाम्रो परिवार, व्यवसाय, चर्च वा देशलाई असर गर्छ।
तपाईँले सोध्दै हुन्छ, ओहो हाम्रो आत्मिक जीवन मात्रै बन्दैन, तर तपाईँले थाहा पाउनुहोस् अब तपाईँको काम व्यवसायमा परिवर्तन कुरा आउँछ, तपाईँको चर्चमा परिवर्तन कुरा आउँछ, देशमा परिवर्तन कुरा, परिवारमा परिवर्तन कुरा आउँछ। आमेन। अब हामी यहाँ हेर्ने हो भने चाहिँ घर परिवार आहाब जस्तो कमजोर विचार र स्वार्थी चालले चाहिँ घर परिवार दुःख पाउँछ। दाजुभाइहरू, छोराले चाहिँ कपी कलम माग्यो भने चाहिँ जा फलानाको चाहिँ चोर जाऊ भने के हुन्छ? तपाईँ कमजोर बन्नुहुन्छ। एउटा आहाबले के गर्छ, उसले आफ्नो परिवारलाई सम्हाल्न सकेन, उसले कमसेकम उसले चाहिँ परिवारलाई पालन पोषण गर्नु पर्थ्यो, उसले चाहिँ कति अवस्थामा हेर्नु पर्दथ्यो। तपाईँलाई म फ्यामिलीको कुरा गर्दैछु। यहाँ चाहिँ आहाब जस्तो एउटा कमजोर विचारले के चालले चाहिँ परिवारले दुःख पाउँछ। आज तपाईँ यो ठाउँमा आउनुभएको छ, तपाईँ आर्थिक रूपमा तपाईँ उठ्नै पर्छ, बनिनै पर्छ। पुरा लगेज ताने, प्रभुले ईश्वरले मलाई मुक्ति दिनुभयो, शान्ति दिनुभयो, त्यो घरमा जानुहोस् त लगेजभित्र चाहिँ त्यहाँबाट पैसा त कहीँ त छैन। तपाईँले कसरी प्रचार गर्नुहुन्छ? धेरै नेपालमा सबभन्दा नेपालमा एउटा चाहिँ रङ कन्सेप्ट भनेको के छ भने प्रभुले जुटाउनुहुन्छ, प्रभुले त्यो कति माइक फुल चाहिँ कराउँछ कि तपाईँले काम पनि गर्नुहोस्, विश्वास पनि गर्नुहोस्। हेलो, तपाईँ सुन्नुहुन्छ? लगेज लर्र पुरा खुसी तपाईँलाई त्यहाँबाट तपाईँको छोरीले त तपाईँको छोरीलाई पनि तपाईँले के त गर्नुहोस्, तपाईँले इन्भेस्ट गर्नुहोस् परिवारको लागि। हेर्नुहोस्, आहाब जस्तो तपाईँले के छ, घरबाट दुःख पाउँछ नि त। मेरो बाउले त नोकर चाकरलाई त घाँस खोज्नु पाउँदैन, खै त हामीलाई त खै त उसलाई भात चाहिने हो। अर्को कुरा चाहिँ मण्डली चर्चमा जब हाम्रो चर्च र व्यवसायमा धेरै बढ्न सकिरहेको हुँदैन, किनभने धेरैजनाले व्यक्तिगत स्वार्थ र साँघुरो दृष्टिले हेरिरहेको छ। मण्डलीमा चर्चको भेट्न सक्छ नापेर। आज तपाईँ हामीले के छ, परमेश्वरलाई चाहिँ इन्भेस्ट गर्नु। आज तपाईँ हामीले चाहिँ चर्च, आज हामी चर्चलाई चाहिँ हामी प्रभाव पार्नु छ। आज व्यक्तिगत स्वार्थको लागि हामी यहाँ जिरहेको छैन। हेलो वर्सिप गर्ने भाइहरू, तपाईँ पक्कै पनि तपाईँले त्यस्तो घमण्ड त आउँदैन होला, म आएन भने, म गाएन भने चाहिँ त्यहाँ वर्सिप नै चल्दैन भने त्यो तपाईँले नसोध्नु, कहिले नसोध्नुहोस्। मेरो जीवनमा एकपल्ट त्यस्तै आएको थियो कि एक दिन त हाम्रो त्यहाँ दिदी हुनुहुन्थ्यो, उहाँले गिटार बजाउनु दिएन। अब काम गर्दा गर्दा नुहाउनु ढिलो भइहाल्यो, गाडी फुत्किरहाल्यो, अनि 5 मिनट ढिलो भएको उभिनै दिनु भएन। ए त्यहाँबाट म भन्नु त कति व्यक्ति कति वचन व्यक्ति कति निस्क्यो कति निस्क्यो। तपाईँ हाम्रो जीवनमा के छ, हामीले आफ्नो स्वार्थी कुरा चाहिँ प्रयोग नगरौँ। अर्को कुरा चाहिँ हामीले देशलाई यति भ्रष्ट राजनीतिकहरू आफ्नो मात्र धनी बनाउने भएकोले हाम्रो देशको आर्थिक धेरै पछाडि छ। तपाईँ हामी आज उठ्नुहोस् आर्थिक रूपमा पनि विश्वासी। नेपालमा कति ठाउँमा मान्छेहरू मण्डली खोल्न चाहिँ बेसै तम्सिन्छ। बिचरा काम गर्ने मान्छेहरू बिचरा के के गर्छ भने कोठा भाडामा लिन्छन्, त्यहाँबाट चाहिँ चर्च सेवा चलाउँछन्, भेट संसार लिएपछि कोठा भाडा मात्र ठिक्क दिनु। त्यसो गर्नु हुँदैन। अब हामीले के छ, हाम्रो मण्डली चाहिँ के छ, अब तपाईँ हामी सक्षम चाहिँ बन्नुपर्छ। आज त्यो प्रभाव पार्नुपर्छ। तपाईँहरू विश्वासी हुनुहुन्छ, तपाईँ को व्यक्ति तपाईँको रकम दिँदै हुनुहुन्छ, तपाईँले थाहा पाउनुहोस्। अब तपाईँ यहाँ सेवा गरिरहनुपर्छ, त्यो मण्डलीमा धेरै अभाव खाँचो कुरा चाहिँ नहोस्। अब हामी चाहिँ अब मैले कसरी समयको उपयोग गर्ने, अब हामी हेर्नुहोस् सातौँपल्ट झ्याउ लाग्ने काम। अब हेर्नुहोस् त, सातपल्ट तपाईँलाई लाग्यो छ, आमा अल्छी लाग्यो ए। अनि अर्को कुरा चाहिँ काने खुसी, अर्को कुरा चाहिँ पुग्यो मलाई चाहिँदैन भन्ने कुरा आउँछ, विभिन्न म त देख्दिनँ हो। अनि अर्को कुरा चाहिँ तिम्रो पालो अब म त जाँदैन हो। अथवा हामी चाहिँ के छ भने अब दूरी कायम गर्नु, ए उसको कुरा नसुन्नु। यदि तपाईँ हाम्रो जीवनमा यस्तो प्रकारको कुरा आयो भने तपाईँको जीवनमा के गर्नुहुन्छ? तपाईँ यस्तो बहाना गर्दै हुनुहुन्छ कि प्रभुलाई आज्ञाकारी तपाईँ भएर सुन्दै हुनुहुन्छ? सातौँपल्ट तपाईँको जीवनमा परमेश्वरले कुनै बेला तपाईँलाई भन्नुहुन्छ। हेर्नुहोस् त, मिश्रमा भएको इजरायलीहरू के थियो भने उनीहरूले सिधै दूत र महावन देशमा लान सक्थ्यो नि त, उनीहरू त यहुदीहरू नि, तर उनीहरूको बेहोरले गर्दा चाहिँ परमेश्वर लानु भएन। उनीहरूको बेहोर खानेकुरा नै सङ्गत थियो, कहाँ परमेश्वरलाई आराधना गर्ने कुरो पटक्कै थिँदै थिएन। परमेश्वरको योजना अर्को थियो, उनीहरूको गराइ अर्को थियो। हाम्रो कुनै बेला बेहोरको कारणले कुनै बेला ठिक हुँदैन क्या, बेहोर चाहिँ हाम्रो ठिक चाहिँ हुनु पर्यो। यहाँ मलेसियामा त्यस्तै हुन्छ। पहिला म त पहिला टोट तान्थेँ नि, पहिला त्यही बेला 70 रिङ्गेटले खानु पुग्थ्यो एक महिनाको, जम्मा 381 सेलरी। तब त्यो सेलरी टाक्टु सकिन्थ्यो बोतल। आमामा, व्यवहार ठिक नभएको नि त। कम्ती त्यो व्यवहारलाई चाहिँ ठिक पार्नलाई चाहिँ कम्पनीको मालिकले कति हामीले पिट्न खोज्थ्यो कि गाली गर्ने गाली गर्ने थियो। हाम्रो व्यवहार ठिक कति कसस गरेको भन्दा हामीले पनि छोड्नु पर्यो नि। हामीले छोडेपछि बल्ल उसले भन्न छोड्ने हो नि त। ला पछि त यहाँ त चाइनिज मेथड चर्चमा ल्याइहाल्यो, अब व्यवहार छोड्नु पऱ्यो नि त। यहाँ पनि टोट पनि ताने, वचन गरेर त कहाँ हुन्छ त? अब हाम्रो जीवनमा व्यवहार चाहिँ ठिक हुनु पर्यो। अब हामी चाहिँ अब मान्छेको जत्रो हात एउटा चाहिँ बादलसँग उठ, त्यसको मतलब चाहिँ आज तपाईँ हाम्रो जीवनमा चाहिँ परमेश्वर तपाईँ हामीले वास्तविक अर्थ के छ भने हामी उहाँको वचनमा हामी खडा हुनु पर्यो। उहाँले हामीलाई आशा दिनुहुन्छ। जब हामी हाम्रो जवाबको पर्खन्छौँ, परमेश्वरको प्रतिज्ञामा विश्वास गर्दछौँ र परमेश्वरमा विश्वास गर्नुहोस्, असम्भवलाई तपाईँ सम्भव बनाउनुहोस् अनि सम्भव बनाउनु हुनेछ र असल परिणाम आउनेछ। आमेन। त्यसै तपाईँ हाम्रो जीवनमा आज सानोबाट तपाईँले चाहिँ सुरुवात गर्नुहोस्। वास्तविक त्यो चाहिँ समुद्रमा तपाईँले यो कुरा देख्नु पर्यो। आमेन। म तपाईँलाई शेष गर्दैछु, म तपाईँलाई इन्करेज गर्न चाहन्छु। आज तपाईँ परमेश्वरको सेवाबाट तपाईँ बनिनु पर्नेछ, तपाईँ बनिनु पर्नेछ। अन्तमा म तपाईँलाई आज तपाईँको जीवनको निर्णय तपाईँले आज गर्नुहोस्। तपाईँले राजा आहाब जस्तै तपाईँले चाहिँ खोला नालामा नजानुहोस्, सुक्खा बाटो नजानुहोस्, अर्को चाहिँ समुद्र तपाईँ जानुहोस्, ताकि त्यहाँ चाहिँ के छ, तपाईँ हामी गलत ठाउँमा नजानुहोस् है। अर्को कुरा तपाईँ चाहिँ समुद्रमा प्रशस्तमा जानुहोस्, किनकि समय मेरो एकदम धेरै पुरै जस्तो लाग्यो मैले। अनि म तपाईँहरूलाई त्यही नै भन्न चाहन्छु, तपाईँ हामी आज यो सेवा सङ्गतले तपाईँ हामी चाहिँ बनिनु चाहिँ पर्छ। आज तपाईँ हामी नयाँ चालमा हिँड्नुहोस्, नयाँ चालमा हिँड्नुहोस्। म पावर पोइन्ट सहित हाम्रो पास्टरबाट दिइराख्नेछु, तपाईँले उहाँसँग लिनुहोस्। तपाईँ नयाँ चालमा तपाईँले हिँड्नुहोस्। अर्को तपाईँ चाहिँ आफ्नो अनिकालमा तपाईँले पहिचान गर्नुहोस्। म मेरो जीवनमा के कुराले सुक्खा भइरहेको छ, वचन नपढ्ने प्रार्थना गर्ने त्यो भन्छ, तपाईँले वचन पढ्नुहोस्, प्रार्थना गर्नुहोस्। अर्को तपाईँ एलियाको बाटो तपाईँले अँगाल्नुहोस्, किनकि त्यहाँ चाहिँ प्रशस्तको कुरा हो, परमेश्वरको आत्माको कुरा हो, साक्षीको कुरा हो, त्यो कुरा आउँदछ। आमेन। अनि अर्को कुरा चाहिँ तेस्रोमा चाहिँ व्यक्तिगत फाइदाको लागि कमभन्दा चाहिँ उच्च मान्यता तपाईँले हेर्नुहोस्। परमेश्वर तपाईँलाई त्यसरी तयार गर्दै हुन्छ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्तमा आशिष दिन्। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ, त्यसपछि हामी पास्टर बुवाले चाहिँ लिनुहुनेछ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि यो समय प्रभु आज तपाईँ परमेश्वरमा हामी खडा भएका छौँ। तपाईँ परमेश्वरले आज हामीलाई विभिन्न परिस्थितिको बिचमा जानु पर्दा पनि तपाईँ परमेश्वरले अब हामीलाई आहाब जस्तो एउटा निर्णयमा होइन प्रभु, आफ्नो प्रभु स्वार्थी भएको होइन प्रभु, अब हामीलाई एलियाको आत्मा तपाईँले पठाउनुहोस् ताकि हामी तपाईँलाई देख्न सकौँ। तपाईँ प्रार्थना गर्दछौँ, आज हामीले जुन वचन सुनेका छौँ, तपाईँ परमेश्वरले हामीलाई तपाईँले उत्तम सृष्टि तपाईँले हामीलाई बनाउनु भएको छ। तपाईँको योजना, तपाईँको कामहरू थाहा पाउने तपाईँले बनाउनुहोस् अनि एक एकको जीवन तपाईँले लिनुहोस्। यहाँ भएका पास्टर्स टिम, यहाँ भएका सबै मण्डली परिवार तपाईँले अनुग्रह गर्नुहोस्। त्यसो भए प्रियजनहरू यो ठाउँमा मलेसियामा काम गरिरहनु भएको छ, उहाँको काम अनि व्यवसायमा तपाईँले आशिष दिनुहोस्। अनि प्रभु हामी प्रार्थना गर्छौँ, छोडिएका परिवार शारीरिक रूपमा टाढा भए तापनि परमेश्वरले आत्मिक रूपमा नजिक गराउनुहोस्। कतिजना प्रियजनहरूले प्रभु तपाईँ येशूलाई पाउनु भएको छैन प्रभु, हामी प्रार्थना गर्छौँ, घोषणा गर्दछौँ, तपाईँ येशू हामी घोषणा गर्छौँ ताकि तपाईँ परमेश्वरले सबै अनि पृथ्वी मुनि भएका मानिसलाई तपाईँले उद्धारको काम गर्नुभएको छ, उनीहरूले पनि उद्धारको कामहरू देख्न सकुन्। प्रभु हामी प्रार्थना गर्दछौँ, हाम्रो होल परिवारले तपाईँले अनुग्रह गर्नुहोस्, तपाईँले सहायता गर्नुहोस् प्रभु। धन्यवाद दिन्छौँ सबै कुरा तपाईँका हातमा राख्दै अनि प्रभु हामी प्रार्थना गर्दछौँ, तपाईँ परमेश्वरले यो रलसम्म तपाईँले अनुग्रह दिनुभएको छ अनि भविष्यको दिन पनि तपाईँका हातमा राख्दै आशिष अनुग्रह माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन।